इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले भनेको छ, यो अपरेसन शत्रुहरूलाई अन्ततः पराजित नगरेसम्म निर्बाध रूपमा जारी रहनेछ। एक विज्ञप्तिमा आईआरजीसीले भनेको छ कि इरानका शक्तिशाली मिसाइलहरूले मध्यपूर्वमा रहेका सबै इजरायली र अमेरिकी सैन्य लक्ष्यहरूमा प्रहार गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सम्पूर्ण क्षेत्रमा रहेका सबै अमेरिकी सम्पत्तिहरूलाई इरानी सेनाको लागि वैध लक्ष्य मानिनेछ। इजरायलको आक्रमणको जवाफमा इरानले पहिले नै मध्यपूर्वका विभिन्न अमेरिकी आधार र पूर्वाधारहरूमा आक्रमण गरिसकेको छ। यसको एक भागको रूपमा इरानले संयुक्त अरब इमिरेट्सको अबुधाबी र दुबईमा मिसाइल प्रहार गरेको छ। अबुधाबीमा भएको यो आक्रमणमा एकजनाको मृत्यु भएको छ। युएईको सरकारले इरानी मिसाइल आक्रमणको बारेमा जानकारी पुष्टि गरेको छ। उनीहरूले भनेका छन्, इरानले आफ्नो देशबाट ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ, जसको बदला लिइनेछ। यसअघि इरानले इजरायलमा मिसाइल प्रहार गरेको थियो। इजरायलले शनिबार बिहान इरानका विभिन्न स्थानहरूमा आक्रमण गरेपछि इरानले जवाफी आक्रमण सुरु गरेको छ। त्यस समयमा उनीहरूले धेरै मिसाइल प्रहार गरे। अब तेहरानले पनि मिसाइल प्रहार गरेको छ। अल जजिराले इजरायलको व्यावसायिक राजधानी तेल अभिभमा विस्फोटको ठूलो आवाज सुनिएको रिपोर्ट गरेको छ। यद्यपि इरानी मिसाइल त्यहाँ सिधै खसेको हो कि होइन भन्ने कुराको पुष्टि गरेको छैन।